नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। सरकारले योजना बनाउन नसक्दा वैदेशिक लगानी प्रतिबद्धता अनुसार दात्री मुलुकको लगानी भित्रिएन। थप लगानी भित्र्याउन भन्दै दोस्रो सम्मेलनको तयारी। ब्याजदरको भद्र सहमतिमा ठूला र साना ब्याङ्कबीच चर्को विवाद। सहमतिले ठूला ब्याङ्कलाई मात्र हित गरेको आरोप। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको साधारण सेयर आवेदन दिएका मध्ये झण्डै 13,000को आवेदन रद्द। पहिलो र दोस्रो चरणमा रद्द हुनेको संख्या उच्च। जहाज ग्राउन्डेड गर्ने चेतावनी दिएपछि साउदी एयरलाइन्सले रकम बुझायो। अन्य एयरलाइन्सहरूको पनि बक्यौता रकम नआए कारवाही गरिने। र शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। ब्याजदर बढ्ने हल्लाको कारण लगानीकर्ताको मनोबल पनि कमजोर। हामी निरन्तर बिजनेस न्युजमा छौँ। 2 वर्ष अघि सरकारले गरेको लगानी सम्मेलनमा वैदेशिक लगानीको प्रतिबद्धता अपेक्षा गरे भन्दा बढी नै आयो। 14 खर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आए पनि अहिलेसम्म भित्रिएको लगानी सन्तोषजनक भने छैन। लगानी गर्ने क्षेत्र निर्धारण नगरी पुनः दाता गुहार्ने तयारी भइरहेको छ। एक रिपोर्ट।
वैदेशिक लगानी भित्राएर ठूला पूर्वाधार निर्माण गर्ने र मुलुकको आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्य सरकारले लिँदै आएको छ। जस अनुसार 2073मा सरकारले गरेको लगानी सम्मेलनबाट 14 खर्ब रुपैयाँ वैदेशिक लगानीको प्रतिबद्धता आएको थियो। तर सरकारले आएको लगानी प्रयोग गर्ने क्षेत्र र आयोजना निर्धारण गर्न नसक्दा प्रतिबद्धता जनाएका मुलुक पनि लगानी गर्नबाट पछि हट्न थालेका छन्। सबैभन्दा धेरै लगानी प्रतिबद्धता गरेका मुलुक चीन 8 खर्ब 30 अर्ब, भारत 31 अर्ब 70 करोड, बंगलादेश 2 खर्ब, जापान 1 खर्ब, बेलायत 1 खर्ब। यति धेरै वैदेशिक लगानीको प्रतिबद्धता भए पनि लगानी बोर्ड र सरकार बीचको समन्वय अभाव नै लगानी नआउनुको मुख्य कारण मानिएको छ। हरेक विषयमा हुने राजनीतिक हस्तक्षेप र परामर्शदाता निकायको चलखेलले लगानी प्रभावित बनेको निष्कर्ष निकाल्न थालिएको छ।
यही प्रोजेक्टको लागि यति नै लगानी गर्ने भनेर हामीसित कुनै कमिटमेन्ट भएको छैन। त्यो एउटा सामान्य हिसाबमा हाम्रो क्षमता यति छ, हामी यति लगानी गर्छौँ भनेर उहाँहरूको कमिटमेन्ट हो। ठ्याक्कै त्यो कमिटमेन्टलाई चाहिने ल्याउनलाई त लामो समय लाग्छ। हेर्नुहोस्, कुनै कुनै प्रोजेक्ट त 5-7 वर्ष 10 वर्ष पनि लाग्न सक्छ। विदेशी लगानी आउने भनेको तपाईँ हाम्रो मायाले आउने होइन। उसले यहाँ लगानी गर्नु पर्यो, उसको लगानी सुरक्षित हुनु पर्यो, त्यो लगानीबाट उसले प्रतिफल नाफा लिएर जान सक्नु पर्यो, त्यसपछि मात्रै लगानीकर्ताहरू आउँछ।
राजनीतिक स्थिरतासँगै लगानी बोर्डसँग सम्बन्धित बाहेक अन्य क्षेत्रमा भने लगानी आएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्कलाई आधार मान्ने हो भने सानो पुँजी भएका उद्योगमा गत वर्षदेखि अहिलेसम्म 18 अर्ब 74 करोड लगानी भित्रिएको छ। सम्भावित लगानी अनुसारको योजना निर्माण गर्न सरकार असमर्थ भइरहँदा पुनः लगानी सम्मेलन गर्ने लगानी बोर्डले तयारी गरेको छ। सम्मेलन गरेर विदेशी दात्री मुलुकले जनाएको प्रतिबद्धता अनुसारको लगानी ल्याउन नसकिरहेका बेला पुनः सम्मेलन गर्नुले अन्तर्राष्ट्रिय स्तरमा कस्तो सन्देश जाला? क्यामेरामा माधव घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।
ब्याजदरको भद्र सहमतिमा ब्याङ्कर्स संघमा ठूला र साना ब्याङ्क बीच विवाद चुलिएको छ। सहमतिले ठूला ब्याङ्कलाई मात्र हित गरेको आरोप पनि केही ब्याङ्करहरूले लगाएका छन्।
पछिल्लो समय बैंकहरूमा ब्याजदरको विषय उत्कर्षमा पुगेको छ। नेपाल बैंकर संघले ब्याजदर उतार चढावको विषयमा बोलाएको बैठकमा भद्र सहमतिको विषयमा विवाद देखिएको हो। भद्र सहमतिले ठूला निक्षेपकर्ताले ठूला र पुराना बैंकमा मात्र निक्षेप लैजान थालेपछि बैंकर संघमा विवाद उत्पन्न भएको हो। संघको आइतबार बसेको बैठकमा बैंकहरूले भद्र सहमतिपछि एउटै ब्याजदरले प्रतिस्पर्धा नभएको र संस्थागत निक्षेपकर्ताले नयाँ बैंकमा निक्षेप राख्न छाडेको गुनासो गरेका छन्। संस्थागत निक्षेपकर्ताको निक्षेप नवीकरणको विषयमा भद्र सहमतिपछि जुन बैंकको निक्षेप नवीकरण गर्नुपर्ने हो बोलपत्रमा उसले मात्र भाग लिन पाउनुपर्ने माग केही बैंकरले राखेका छन्। यसअघि बैंकर संघले निक्षेपको ब्याजदरमा भद्र सहमति गरेको थियो, जसमा बचतमा 7% दिने र मुद्दती निक्षेपमा 10% ब्याजदर दिने सहमति भएको थियो। तर सहमतिले ठूला बैंकलाई मात्र हित गरेको आरोप केही बैंकको छ। पछिल्लो समय सिभिल, प्राइम सेन्चुरी लगायतका बैंकको कर्जा निक्षेप अनुपात 80% नजिक पुगेको छ। सरकारी तथा पुराना केही बैंक बाहेक सबैको कर्जा निक्षेप अनुपात 78% भन्दा बढी छ। बैठकमा 28वटा वाणिज्य बैंकका प्रतिनिधि सहभागी थिए।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको साधारण सेयरमा आवेदन दिएका मध्येबाट झण्डै 13,000 जनाको आवेदन रद्द भएको छ। पहिलो र दोस्रो चरणमा आबद्ध लगानीकर्ताले समेत आवेदन दिएकोले रद्द हुनेको संख्या उच्च देखिएको छ।
माथिल्लो तामाकोशीले कार्तिक 15 गतेदेखि 19 गतेसम्म 1 अर्ब 58 करोड रुपियाँ बराबरको सेयर आवेदन माग गरेको थियो, जसमध्ये मुलुकभरबाट करिब 3,25,000 जनाले 6.5 अर्ब बराबरको सेयर माग गरेका थिए। तामाकोशीले यसअघि सञ्चय कोषका बचतकर्ता, ऋणदाता संस्थाका कर्मचारी, आयोजना प्रभावित लगायतका लागि पहिलो र दोस्रो चरणमा आइपिओ निष्कासन गरेको थियो। सेयर निष्कासन तथा बिक्री प्रबन्धक नागरिक लगानी कोष र सनराइज क्यापिटलले दोहोरो आवेदनका कारण सेयर बाँडफाँड समयमा गर्न नसकेको जनाएका थिए। 456 मेगावाट क्षमताको आयोजनाको निर्माणको काम 57% सकिएको छ। लगानीकर्ताले न्यूनतम 50 कित्तादेखि 1000 कित्तासम्म आवेदन दिएका थिए। बिक्री प्रबन्धकका अनुसार शुक्रबारसम्म सेयर बाँडफाँड हुनेछ।
सौर्य एयरलाइन्सले 10 लाख बुझाएपछि ग्राउन्डेड हुनबाट जोगिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ताकेतालाई अटेर गर्दै आएको सौर्य एयरलाइन्सले 10 लाख बक्यौता रकम बुझाएको छ। विमानस्थलले रकम नबुझाए जहाज ग्राउन्डेड गर्ने चेतावनी दिएपछि सौर्य एयरलाइन्सले रकम बुझाएको हो। आइतबार 12 बजेसम्मका लागि विमानस्थलले बक्यौता रकम बुझाउन समय सीमा तोकेको थियो। सौर्यले विमानस्थललाई सेवा शुल्क बापत लाग्ने करिब 1 करोड 80 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। यसअघि सौर्यले विमानस्थललाई 1 करोड 60 लाख रुपियाँ तिरिसकेको छ। सौर्य बाहेक अन्य एयरलाइन्सहरूको पनि बक्यौता रकम तत्काल नतिरे उनीहरूलाई पनि कारवाही गरिने विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीको भनाइ छ। सौर्यले 50 लाख रुपियाँ बुझाउने विमानस्थललाई जानकारी गराए पनि हाल भने 10 लाख मात्र रकम जम्मा गरिएको जनाइएको छ। सौर्य एयरलाइन्सलाई केही महिना अघि मात्र नयाँ व्यवस्थापनले सञ्चालनमा ल्याएको थियो। बिजनेस न्युज अझ बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा तरलता अभाव भइरहेको बेला 3 अर्ब रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्न लागेको छ। राष्ट्र ब्याङ्कले मङ्सिर 3 गते यसअघि जारी भएको 2 अर्ब रुपियाँ बराबरको ट्रेजरी बिललाई नवीकरण गर्ने भएको छ। 91 दिनका लागि तोकिएको बिल मङ्सिर 4 गते जारी हुनेछ र फागुन 7 गते परिपक्व हुने राष्ट्र ब्याङ्कले जनाएको छ। ट्रेजरी बिलमा सोमबार 2 बजेसम्म नवीकरण गर्न आवेदन दिनुपर्ने समय तोकिएको छ। ट्रेजरी बिल सरकारलाई आवश्यक परेका बेला अल्पकालीन अवधिको लागि स्रोत जुटाउन बिक्री गरिन्छ र यो एक वर्षभन्दा कम अवधिको ऋणपत्र हो। गत कार्तिक 26 गते राष्ट्र ब्याङ्कले 7 अर्ब 78 करोड रुपियाँ बराबरको ऋणपत्र जारी गरेको थियो। काठमाडौँ महानगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र रहेका सहकारीको अनुगमन गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा रहेका 1856 सहकारी संस्थाको अनुगमन गर्ने भएको हो। संवैधानिक व्यवस्था अनुसार 2075 साल साउन 1 गतेबाट देशका सबै डिभिजन सहकारी कार्यालय खारेजी भई सम्बन्धित स्थानीय तहले सहकारी नियमन गर्नुपर्ने व्यवस्था अनुरूप महानगरले सबै सहकारीको अनुगमन गर्न लागेको हो। महानगरका 1856 सहकारी मध्ये सबैभन्दा बढी बचत तथा ऋण सहकारी 1644, बहुउद्देश्य 156 र विषयगत अन्तर्गत उपभोक्ता, दुग्ध र कृषि शिक्षा संचार लगायत सहकारी छन्। दिएको निर्देशन पालना नगरे महानगरले सहकारी ऐन अनुरूप कारवाहीको प्रक्रिया पनि अघि बढाउने जनाएको छ। एक नम्बर प्रदेशका चिया किसानहरूले प्रदेशलाई चिया क्षेत्र घोषणा गर्न माग गरेका छन्। किसानहरूले चियाको न्यूनतम मूल्य निर्धारण गरी चिया मैत्री कार्यक्रम ल्याउन आग्रह गरेका हुन्। केन्द्रीय चिया सहकारी संघले आइतबार विराटनगरमा चिया उत्पादन, प्रशोधन र बिक्री वितरणमा देखिएको समस्याका विषयमा छलफल गरेको थियो। छलफलमा किसानहरूले 79% चिया उत्पादन र निर्यात एक नम्बर प्रदेशबाट हुने भएकोले चिया खेती विकास र प्रवर्धनका लागि चिया क्षेत्र घोषणा गर्न माग गरेका हुन्। चियामा स्थानीय कर लगाइएको तर मूल्य निर्धारण भने हुन नसकेको किसानको गुनासो पनि छ।
अन्तर्राष्ट्रिय चाहिँ बजारले मागिरहेको छ, तर हामीले त्यसको उत्पादन घट्ने अनि उनीहरूलाई चाहिँ त्यो खेतीमा प्रमोसन गर्नको लागि चाहिँ नसकिरहेको अवस्था छ। अहिले टेस्टिङ, टी टेस्टिङ, प्याकेजिङ तथा पोस्ट प्रोडक्सन ह्यान्डलिङमा चाहिँ दक्ष अहिले हामी कहाँ जनशक्ति पनि छैन र अर्ग्यानिक मल खाद पर्याप्त उपलब्ध छैन, भएको पनि धेरै मूल्यमा 1 केजी तपाईँको चाहिँ अर्ग्यानिक मललाई 60-70 रुपियाँ लाएर किनेर चाहिँ ल्याउनु पर्ने बाध्यात्मक अवस्था छ।
नेपालमा करिब 55 लाख किलो अर्थोडक्स र 2 करोड किलो सिटिसी चिया उत्पादन हुने गरेको छ। यस्तै वार्षिक 2 अर्ब 60 करोड रुपियाँ बराबरको चिया निर्यात हुँदै आएको छ। आइतबार नेपाली बजारमा सुन चाँदीको भाव बढेको छ। शुक्रबार 58,400 रुपियाँमा कारोबार भएको फाइन गुणस्तरको सुन आइतबार भने प्रति तोला 300 रुपैयाँले बढेर 58,700 रुपैयाँमा खरिद बिक्री भएको छ। यस्तै तेजाबी सुन 58,400 रुपैयाँमा खरिद बिक्री भएको हो। चाँदी प्रति तोला 10 रुपैयाँले वृद्धि भई 725 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघले फाइन गोल्ड प्रति 10 ग्राम 50,325 रुपैयाँ, तेजाबी सुन 50,070 रुपैयाँ र चाँदी 621 रुपैयाँमा 50 पैसा तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकोले नेपाली बजारमा पनि मूल्य बढेको हो। पछिल्लो समय सुन चाँदी बजार डलरबाट प्रभावित भएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण प्रकाशित गर्ने अधिकांश कम्पनीको नाफा बढेको छ, तर राष्ट्रिय बीमा संस्थानको नाफामा भने सुधार देखिएको छैन। अर्कोतर्फ सामुदायिक लघु वित्तले आइपिओ निष्कासन पनि गरेको छ।
राष्ट्रिय बीमा संस्थानले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 44,16,000 रुपैयाँ कमाएको छ। गत वर्ष 43,86,000 रुपैयाँ कमाएको थियो। 18 करोड 10 लाख रुपैयाँ चुक्ता पुँजी रहेको बीमा संस्थानको जगेडा कोषमा 17 करोड 41 लाख रुपैयाँ छ। त्यस्तै जीवन बीमा कोषमा 16 अर्ब 21 करोड रुपैयाँ जम्मा गरेको छ। सामुदायिक लघुवित्तले आइतबारदेखि 3 करोड रुपैयाँ बराबरको आइपिओ बिक्री खुल्ला गरेको छ। कुल 3 लाख कित्ता सेयरमध्ये 12,000 कित्ता कर्मचारी र 15,000 कित्ता सामूहिक लगानी कोषका लागि सुरक्षित गरेको छ। लघुवित्तको आइपिओमा 50 कित्तादेखि 1500 कित्तासम्म आवेदन दिन पाइनेछ। आइपिओ निष्कासनपछि लघुवित्तको चुक्ता पुँजी 10 करोड रुपैयाँ पुग्नेछ।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। कमर्सियल ब्याङ्कहरूले गत वर्षको नाफाबाट नगद लाभांश दिन थालेपछि शेयर बजारका सूचकहरू प्रभावित भएका छन्, जसले गर्दा आइतबार परिसूचक नेप्से दोहोरो अङ्कले घट्न पुगेको छ।
आइतबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। नेप्से 10 अङ्क बढीले घटेर 1195 अङ्क नजिक बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 2.28 अङ्कले घटेर 245 अङ्कमा आइपुगेको छ। पछिल्लो समय बैंकहरूमा तरलता अभाव देखिन थालेपछि ब्याजदर बढ्न सक्ने भएकाले बिक्री चाप बढेको छ, जसले गर्दा लामो समयदेखि बजार घट्दो ट्रेन्डमा देखिन्छ। त्यस्तै लगानीकर्ताले बैंकहरूले गत वर्षको नाफाबाट वितरण गर्न लागेको लाभांशमा चित्त बुझाउन सकेका छैनन्, जसले गर्दा पनि परिसूचक नेप्से दबावमा छ भने कारोबार रकम न्यून हुँदै गएको छ। आइतबार 145 कम्पनीको 33 करोड 37 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। Nepal bank, NIC Asia, Prabhu bank लगायतका कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। केही दिन यता बजार, ब्याजदर, तरलता अभाव, बैंकहरूको लाभांश, पहिलो त्रैमासको वित्तीय विवरण लगायतबाट प्रभावित भएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले योजना बनाउन नसक्दा वैदेशिक लगानी प्रतिबद्धता अनुसार दात्री मुलुकको लगानी भित्रिएन, थप लगानी भित्र्याउन भन्दै दोस्रो सम्मेलनको तयारी। ब्याजदरको भद्र सहमतिमा ठूला र साना ब्याङ्कबीच चर्को विवाद, सहमतिले ठूला ब्याङ्कलाई मात्र हित गरेको आरोप। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको साधारण सेयर आवेदन दिएका मध्ये झण्डै 13,000को आवेदन रद्द, पहिलो र दोस्रो चरणमा रद्द हुनेको संख्या उच्च। जहाज ग्राउन्डेड गर्ने चेतावनी दिएपछि साउदी एयरलाइन्सले रकम बुझायो, अन्य एयरलाइन्सहरूको पनि बक्यौता रकम नआए कारवाही गरिने। र शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, ब्याजदर बढ्ने हल्लाको कारण लगानीकर्ताको मनोबल पनि कमजोर। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।